जय श्री राधे, जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय पशुपतिनाथ। धर्म मानव जीवनको आधार हो। मनुष्य जुनीका चार पुरुषार्थहरू धर्म, अर्थ, काम र मोक्ष, चारै कुराको प्राप्ति धर्मको पालनाबाट नै हुन्छ। चराचर जगतमा सबैको आफ्नै धर्म छ र यसको पालना गर्नु आफ्नो कर्तव्य हो। सूर्य, चन्द्र, पृथ्वी, जनावर, पन्छी, कीट सबैको आफ्नो धर्म भए जस्तै मनुष्यको पनि आफ्नै धर्म छ। यसको पालना गर्नु मनुष्यको कर्तव्य हो। शास्त्रमा भनिएको छ, एतोभ्युदय निश्रेयस सिद्धिः सधर्मः, अर्थात् यो जीवनमा अभ्युदय हुने र अन्तमा मोक्ष गराउने साधन नै धर्म हो। त्यसैले हामीले धर्म छोडेमा यसले हामीलाई नै नाश गर्दछ। र आज म चाहिँ एउटा अर्को भिडियो लिएर आएको छु। प्रायःजसो मलाई चाहिँ धेरै भक्तजनहरूले चाहिँ गुरुजी घरमा पूजा गर्दा चाहिँ के कस्ता उपायहरू अपनाउनुहुन्छ, भगवानहरूलाई कुन देवतालाई कुन चिज अर्पण गर्न हुँदैन भन्ने कुरामा चाहिँ धेरै प्रश्न गर्नुभएको थियो। त्यसैले यी प्रश्नहरूको अर्को भाग लिएर आएको छु। म हुँ पुष्प उपाध्याय। आज चाहिँ मैले यो भिडियोमा कुन देवतालाई कुन चिज अर्पण गर्नु हुँदैन भन्ने विषयमा चाहिँ हजुरहरू समक्ष भिडियो लिएर आएको छु। नाछतैरर्चयत् बिष्णु न तुलस्या गणेश्वरम दुर्वार्भिन अर्चयत् दुर्गम केतकैन महेश्वरम। अर्थात् बिष्णुको पूजा गर्दा अक्षताले कहिल्यै पनि बिष्णुको पूजा नगर्नु। त्यस्तै कुनै पनि यज्ञ आरम्भ गर्दा सर्वप्रथम भगवान गणेशको पूजा गर्न पर्दछ। भगवान श्री गणेशज्यूलाई सिद्धिदाता, बुद्धिदाता र विघ्नकर्ता पनि भन्ने गरिन्छ। गणेशको पूजा गर्दा श्री गणेशजीलाई तुलसी अर्पण गर्न हुँदैन। मैले धेरै ठाउँमा देखेको पनि छु, नवरात्रको पूजा गर्दा देवीलाई चाहिँ दुबो अर्पण गरेको देखेको छु। तर आज यो भिडियो हेरिसकेपछि हजुरहरूले दुर्गा देवीको पूजा गर्दा उहाँलाई चाहिँ कहिले पनि दुबो अर्पण गर्न हुँदैन। त्यसैले दुर्गा देवीको पूजा गर्दा दुर्गा देवीलाई दुबो अर्पण नगर्नुहोला। त्यस्तै हामीले एकदमै धेरै पूजा गर्ने अर्का देवता हुनुहुन्छ महादेव, अर्थात् शिवजी। यस ब्रह्माण्डका संहारकर्ता श्री महादेव शिवजीलाई कहिले पनि केतुकीको फुल अर्पण गर्न हुँदैन। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्ताको त्यस्तै हजुरलाई आजको यो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। र हजुरहरूको केही जिज्ञासा छ भने कमेन्ट बक्स मार्फत प्रश्न गर्न सक्नुहुनेछ। अन्य भिडियोको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र अन्त्यसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई नमन प्रणाम।